यो बिस्तारै बेच्ने हो नि,
गाडी लिन आइहाल्छु नि अहिले होइन,
यो गाडीमा पठाउने, हजुरहरूलाई पठाउने हो कि? हो त्यही त नि
मिलाइदिनु न ल।
दाइ, त्यो त 152 रुपियाँ मेरो पर्छ। हजुरले मलाई कति रुपियाँ दिने ल आफैले भनेर दिनुहोस् ल।
मैले चाहिँ 130 दिनु भनेको क्या।
150 त मेरै पर्छ।
हामी कति होइन 6-7 किलो लिएको।
महँगो छ के गर्ने दाइ? यो लानु नि त, यो 140 लानु, 140 लानु। यो
भाषा मिलेन है।
तपाईँ नेपाली, म नि नेपाली भाषा नमिल्ने हुन्छ त।
दाइ कति भन्नु तपाईँले यसलाई?
आउँदैन नि दाइ, 150
यसलाई 140 भन्नुभयो। उहाँले 140 भन्नुभयो।
आउँदैन दाइ। म यता सुन्नुहोस् है, हामी यत्रो धेरै लिनलाई त आउँदैन हजुरले गरे भाउमा, अनि हामीले कसरी दिने?
ल त्यसो भए यसो गरौँ, उहाँलाई यो मलाई मिठो लाग्यो।
मिठो छ यो पनि एउटै हो, त्यो होइन मम्मी हाल्नु, यो हाल्नु।
त्यहाँनिर पार्सल पठाइदिनु।
पैसा
यो सुन्तलालाई पनि चढाउनु पर्छ, खुसी बनाउनु पर्छ नि त, त्यही भएर राखे
अलिक थोर भयो।
हो।
ए ल्याइहालौँ नि त।
त्यही त यो 140 नै लानु के, आउँदैन दाइ,
120 140 त भन्नु न, 130
आउँदैन दाजु।
130 चाहिँ 20 भएन नगर। त्यसो भए म 40 अन्त्यबाट लान्छु त्यसो भए।
हुन्छ हुन्छ, उता आफ्नो पैसा हो, बुझेर लानु पाइन्छ दाइ। यो नराखिदिनु न, म धेरै भाइरल भइसक्यो, तपाईँ भनिदेऊ न माया।
आज मेरो दाइले के गर्नुभयो? बहिनीलाई भाइरल गराइदिनु।
म धेरै भाइरल भइसकेको के।
अनि के छ, आरामै हुनुहुन्छ?
म ठिकै छु दाइ। सुन्तला
कति भयो सुन्तला सिजन सुरु भएको?
भइसक्यो 2 महिना, सिद्धिने बेला भइसक्यो।
2 महिना भइसक्यो। यो कहिलेदेखि कहिलेसम्म सुरु हुन्छ?
कार्तिकदेखिबाट भन्नु।
कार्तिकदेखि हुन्छ, माघ फागुनसम्म।
कहाँबाट आएको सुन्तला हो?
त्यो हाम्रो यतै पाल्ती भइरहेको हो नि।
धादिङकै सुन्तला हो त?
हजुर
होइन होला, उताबाट ल्या भन्छ त।
हो, होइन यो लोकल हो, चाहेर लानु पाउनुहुन्छ।
हो, अहिले पहिला कति रुपियाँ थियो, अहिले कति रुपियाँ आइदियो
अहिले अब पहिला 100 रुपियाँ थियो, अहिले 120 भयो, अब 150 नै हुनसक्छ।
है? यो मलेखु भरे रातमै पहेँलै भनेर सबै एकै ठाउँबाट आयो त?
एकै ठाउँको हो दाइ।
दिनमा कति व्यापार हुन्छ?
दिनमा हुन्छ अलिअलि 2-5 हजार हुन्छ।
त्यो चाहिँ त्यो पोको बाह्र चाहिँ केलाई हो?
यो गाडीलाई सजिलो,
देखाउनु त। ओ, कति हुन्छ त्यसमा?
यो 100 रुपियाँको बनाएको
100 रुपियाँ। लगभग 1 किलो हुन्छ?
हुन्छ। यो अन्दाजले बनाउने हो कि दाइ, गाडीमा अब ढिला हुन्छ नि त, अनि अन्दाजले बनाउने। हजुर कुन लानुहुन्छ दाइ? हेरी हेरी छ। बनायो त्यो 150, यो 100 रुपियाँको। हजुर राम्रो त अब सबै एउटै बोर्डको हो, सानो ठुलो मात्रै हो। हजुर सबै गुलियो छ। कति राखौँ? अलिक पुगेको छन्।
ब्यागमा राख्नुहुन्छ कि डबल गर्ने हो?
एउटा रेट होला नि ल, अर्को 2 केजी पनि लाने हो, ब्यागको ब्यागै लाने हो।
यो हाम्रो यतैको हो दाइ, लोकल हो, भैराङ फाल्तु। लिनु। यो पनि 2 किलो। लिनु अर्थ ब्यागमा।
दाइ यसो छोटो एउटा प्रतिक्रिया लियो है। है, सुन्तला कसरी के दिएर लिनु होला दाइ तपाईँलाई?
यसो राम्रो सुन्तलाको एट्र्याक्ट भएर।
यसो हेर्दाखेरि पहेँलो पुल्लो देखियो होइन? ए, पहिला खानुभएको थियो यहाँको सुन्तला?
यहाँको त खाएको छैन।
खाएको छैन, अब अहिले चाख्दै हुनुहुन्छ।
हजुर
अनि मूल्य कस्तो लाग्यो बाहिरको तुलना यताको?
ठिकै छ, रिजनेबलै थियो।
रिनेबलै छ होइन? ल
हाम्रो यहाँको खानु भएको छ नि तपाईँहरूले, यो लिनु नि त चाह।
ल ल ल, एक दुईजनालाई एकवटा ल ए ल एकवटा चाख्नु ल
ल एक
धन्यवाद
बहिनीको तर्फबाट ल।
धन्यवाद।
ल चाहा छैन
चाह यहाँको चाह छैन भन्नुभयो नि त, त्यही भएर।
छैन यसो आयो हेऱ्यो बाटोमा राम्रो रहेछ।
छैन छैन छैन। ल ल मलेखुमा धादिङको मलेखु हिँडिसकेपछि मान्छेले हरेक पटक हेर्दाखेरि त्यहाँबाट सुन्तला पहेँलो देखिन्छ।
फेरि फेरि नि आउनुभयो भने आउनु होला है।
ओहो, यतै फलाइ यतै माथिको हो त्यो कहाँको रे नानी?
यो हाम्रो यतैको हो, भइरहेको
अलि यतै माथिको लोकल रे। ल
धादिङ मलियोको एकदम मिठो हुन्छ।
हजुर चाहिँ कहाँबाट आउनुभयो अहिले?
हामी खासमा काठमाडौँको बासिन्दा हो, यता चितवन गएको थियौँ कसैले अब।
काठमाडौँ बासिन्दा। अब यसले चाहिँ कसरी लिएर जाने घरमा? ल धादिङको सुन्तला भनेर चिनाउनु पऱ्यो नि होइन? ल ल ल खानु होला।
अब यता आउँदा, यता आउने काम पर्दा पाउनु होला। हाम्रोमा लिची, सुन्तला, काफल हरेक थरी हुन्छ है।
हजुर हजुर,
एकदम मिठो पनि हुन्छ, सब पाइन्छ, मिठो पनि हुन्छ, सस्तो पनि हुन्छ, सबैतिर लाइनमै
सिजन अनुसार सब पाइन्छ होइन नानी? ए यहाँ मात्रै होइन सबैतिर होइन? जहाँ लग्यो नि हो होइन? रेट पनि एउटै हो प्रायः नि सबै।
एउटै हो।
खासमा लोकल प्रमोट गर्नु पऱ्यो नि त।
प्रमोट गर्नु पऱ्यो।
हजुर,
काठमाडौँतिर जम्मै इन्डियाबाट आउँदो रहेछ है जसुकै।
हाम्रो यहाँ पातलो बोक्रा मिठो गुलियो सस्तो। हजुरहरूलाई पनि अब चाहियो भने आउनु होला।